एक वर्ष यताका ट्राफिक प्रहरी अभियानलाई नियालेका सडक प्रयोगकर्ता अनेकौं कार्यक्रमको स्मरण गर्छन्। सार्वजनिक सवारी चढ्न लाइन लाग्नुपर्ने व्यवस्था, सवारी चालक र कर्मचारीको अनिवार्य पोसाक, दशैँतिहार ताका पाहुनाको स्वागतार्थ भन्दै गरिएका अभियान आदि इत्यादि। तर यावत कार्यक्रमको परिणामलाई जाँच्नेहरू भन्छन्, सनकका भरमा ल्याइएका कार्यक्रम त्यत्तिकै सकिए, अर्थात् परिणाम नै छैन। यी त केही उदाहरण मात्र हुन्। ट्राफिक प्रहरीले गत साउन 1 गतेदेखि पैदल यात्रुका लागि जेब्रा क्रसिङ र आकाशे पुलको प्रयोग अनिवार्य गर्यो, तर यसको पनि परिणाम शून्य प्राय छ। ट्राफिक प्रहरी र प्रहरी कार्यालयकै अगाडि अहिले पनि जेब्रा क्रस बिनै सडक वारपार गर्ने पैदल यात्रीको ताती देख्न सकिन्छ। अर्थात् सवारी चालकहरू भन्छन्, ट्राफिक प्रहरीका अभियान देखावटी मात्र हुँदा समस्या जिउका त्युँ छन्।
रेड लाइटमा चाहिँ जेब्रा क्रसमा चाहिँ मानिसहरू स्टप हुनुपर्छ र ग्रिन लाइट बलेकोले चाहिँ जेब्रा क्रस गर्नुपर्ने हुन्छ। तर रेड लाइटमा पनि ट्राफिकहरूले चाहिँ पुरा क्रस गराइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै व्यथिति देखिन्छ।
लेन छैन, तपाईँको चाहिँ लेन क्रसको बारेमा 1 घन्टा लगाएर राखिन्छ। नो युटर्न भनेर बोर्ड राखेको छैन, त्यहाँ युटर्न गऱ्यो भने नो युटर्न भनेर 1 घन्टा ल्याएर क्लास लिन्छ बैखानामा। यो चाहिँ बिल्कुलै सिस्टमभन्दा बाहिर गएर उहाँहरूले चाहिँ हामी प्रतिको विभेदतापूर्ण गर्नुभएको छ।
जानकारहरूका अनुसार पूर्वाधार बिना ट्राफिक प्रहरीका नयाँ नियम सडक प्रयोगकर्ताका लागि सुविधा भन्दा पनि सास्तीमा परिणत भइसकेका छन्। नयाँ कार्यक्रम कार्यान्वयन पूर्व यथेष्ट तयारी नहुँदा सडक प्रयोगकर्ता कष्ट भोग्न बाध्य छन्। पर्याप्त जेब्रा क्रसिङ नहुनु, बिग्रिएका सीसीटीभी क्यामेराको मर्मत सम्भार नहुनु तथा ट्राफिक लाइटको प्रयोग नहुनु जस्ता समस्या अस्तव्यस्त ट्राफिक व्यवस्थापनका कारक बन्दै गएका छन्। यति मात्र होइन, ट्राफिक जनशक्ति र महानगरपालिकाले गर्न सक्ने सामान्य काम समेत नगरिँदा सडकका समस्या अस्रल्ल छन्। पैदल यात्रु हिँड्ने मार्ग फुटपाथ व्यापारीको कब्जामा छ। त्यसै पनि साँघुरा र उच्च चापयुक्त उपत्यकाका सडक कतिपय अवस्थामा पार्किङ र छाडा चौपायाले अवरुद्ध बनाउँदा रमिताको विषय बन्दै आएको छ। तर ट्राफिक प्रहरी नयाँ कार्यक्रम कार्यान्वयन अघि सामान्य जस्ता लाग्ने यस्ता विषयमा बेवास्ता गर्दै अघि बढिरहेको छ। परिणाम नआएपछि उसको पनि गुनासो उही छ, जनशक्ति र पूर्वाधार अभाव।
टेक्नोलोजीको हामीसँग अभाव छ, त्यही कारणले पनि बढी से बढी ट्राफिक खटाउनु परेको हो। सडक विस्तारको कुरा गर्नु, सडक मर्मतका कुरा गर्नु, ट्राफिक लाइटको कुरा गर्यौँ हामीले, ट्राफिक लाइटको कुरा भयो, अनि तपाईँको सीसी क्यामेराको कुरा भयो, हैन। यो अब गर्ने कसले त भन्दाखेरि सरकारी निकायहरू धेरै छन्। हामीले ट्राफिक प्रहरीले त भएका स्रोत साधनलाई प्रयोग गरेर हामीले व्यवस्थापन गरिदिने हो।
तर जनशक्ति अभाव र पूर्वाधार अभाव भन्ने ट्राफिक प्रहरीको भनाइलाई उसैले विदेशी पाहुना आउँदा देखाएको सक्रियताले खण्डन गरिरहेको छ। अरूबेला जनशक्ति अपुग भएको बताउने ट्राफिक प्रहरी विदेशी राष्ट्र तथा सरकार प्रमुख आउँदा कहाँबाट 1400 भन्दा बढी जनशक्ति परिचालन गरिरहेको छ? के जामरहित चिल्ला धुवाँ धुलो बिनाका सडक विदेशी पाहुनाका लागि मात्रै हो र? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादव र अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।